सडक तथा बजार क्षेत्रमा नभई नहुने सिसिटिभी फुटेज क्यामेरा झापाको शिवस्ताक्षीको झिलझिलेमा बिग्रिएको 15 दिनभन्दा धेरै भइसक्यो। तैपनि सिसिटिभी फुटेज क्यामेरा बनाउन कसैले तर्ख र प्रयास सुरु गरेका छैनन्। दर्शकवृन्द नमस्कार, म नारायण शिवकोटी। मैले यो विषयमा इलाका प्रहरी कार्यालय झिलझिले, त्यसै गरी वार्ड नम्बर 8 का वार्ड अध्यक्ष सन्तकुमार फेउरेन, त्यसै गरी सञ्चारकर्मी विनोद सापकोटा, त्यसै गरी शिवस्ताक्षी नगरपालिकाका नगर प्रमुख मेघाङ थुपा रोशनलाई पनि जानकारी गराइसकेको छु। इलाका प्रहरी कार्यालय झिलझिलेको जवाफ रहेको छ, हामीले नगरपालिकामा निवेदन पठाइसकेका छौँ। नगरपालिकाबाट मेयर साहबको जवाफ आएको छ, आइपी सेन्टरमा काम गर्ने, आइपी अफिसमा काम गर्ने कर्मचारी नभएको उहाँको गुनासो रहेको छ। तर जनताको अत्यावश्यक प्रमाणको रूपमा झापाको शिवस्ताक्षीको झिलझिलेमा रहेका तीनवटा सिसिटिभी फुटेज क्यामेरा भने नचलिरहेको अवस्था रहेको छ। बनाउनको लागि इलाका प्रहरी कार्यालय झिलझिले र शिवस्ताक्षी नगरपालिका ब्याङ्गना झापाको कार्यालय, त्यसै गरेर वार्ड नम्बर 8 को कार्यालय जनताको तर्फबाट हामी अनुरोध गर्न चाहन्छौँ। सडक तथा राजमार्ग अनि बजार क्षेत्रमा कुनै पनि बेला अप्रिय घटनाहरूका र विविध हराएका सामग्रीहरू सिसिटिभी फुटेज क्यामेराको निगरानीले प्रमाणस्वरूप देखाउने काम गर्दछ। तर जनताका अत्यावश्यक समस्याहरू समाधान गर्न सम्बन्धित निकाय आज किन मौन देखिएको छ? यसतर्फ सम्बन्धित निकायको समयमै गम्भीर ध्यानाकर्षण हुन आवश्यक देखिएको छ। 15औं दिनसम्म बिग्रिएको सिसिटिभी फुटेज क्यामेरा अहिलेसम्म किन बनिएन? यो जवाफ जनतालाई चाहिएको छ। यो जवाफ सम्बन्धित निकायले समयमै दिन पनि आजको कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। देशमा कुर्सी परिवर्तन भयो, व्यक्ति परिवर्तन भयो, तर जनताको समस्या अझै पनि चाङ लागिरहेको अवस्था रहेको छ। यो अवस्था र व्यवस्था परिवर्तन गर्न के गर्नुपर्छ अवश्य हामीलाई कमेन्टमा लेखिदिनु होला। यो अवस्था र व्यवस्था परिवर्तन गर्न हरेक व्यक्तिलाई शिक्षाको आवश्यकता रहेको छ। हरेक व्यक्तिलाई सिप सिकाउन आवश्यक रहेको छ र आउँदो 2084 को निर्वाचनमा पुराना पार्टीहरूलाई हराउँदै नयाँ पार्टीहरूलाई मत अधिकार दिन पनि जनताले स्वस्तिक चिन्ह छापहरू बिल्कुल परिवर्तन गर्न आवश्यक रहेको छ। हामी जनताका समस्याहरू यावत रूपमा निष्पक्ष रूपले बाहिर निकाल्ने नै हाम्रो धर्म हो। यो धर्म हामी बाँचुन्जेलसम्म निर्वाह गरिरहनेछौँ। र जनताको सिसिटिभी फुटेज क्यामेरा जस्तो अत्यावश्यक समस्या, अत्यावश्यक प्रमाण र अत्यावश्यक सहयोगी साधन बिग्रिएको अवस्थामा सम्बन्धित निकाय व्यवस्था गर्दै आएको छ। यस्ता पनि सम्बन्धित निकायले समयमै जनताका समस्याहरू समाधान गर्ने व्यवस्था मिलाइदिनु हुन पनि हामी 3 करोडभन्दा बढी जनताको तर्फबाट अनुरोध गर्न चाहन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, बर्खायामको समयमा यो बाटोमा भेलबारी नै कुद्ने गर्दछ भने झोला बोकेर विद्यालय हिँडिरहेका नानी बाबुहरूलाई हातमा चप्पल बोकेर ब्याग बोकेर विद्यालय जान निकै सकस हुने गर्दछ। देशमा स्थानीय सरकार गठन भएको पनि 8 वर्ष बितिसक्यो, अझै पनि जनताका समस्याहरू समाधान पूर्ण रूपले भएको पाइँदैन। र के टिप्दै हुन्छ? निगुरो, सब्जीको अनिकाल, सब्जीको अनिकाल।
निगुरो झिलझिलेमा सब्जीको अनिकाल परेको।
झिलझिलेमा सब्जीको भाउ बढ्यो, घर नजिकै निगुरो टिप्नु पर्यो। जसरी फुल फुलिरहेको छ, फुल फुल्नलाई पनि धेरै मेहनत फुल रोप्दाखेरि मालीले गर्नुभएको छ। त्यस्तो मेहनत चाहिँ हरेक नङ्ग्राहरू ख्याउन पनि आवश्यक रहेको छ।
यहाँ देख्न सक्छौँ गाउँघरमा एउटा पुरानो घरका दुई तला थप्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ।
यहाँ देख्न सक्नुहुन्छ है बाल्टी माथि डोरी तानेर पठाइरहेको अवस्था। भरे हेर्नु होला, नारायण शिवकोटी युट्युब च्यानलमा म देखाउने छु। यहाँ चर्को घाम र प्रचण्ड गर्मीको परवाह नगरी पानी बोक्ने बाल्टीमा इँटा हालेर डोरीको प्रयोग गरेर माथि पठाउने काम गर्नुहुन्छ यहाँ मजदुर साथीहरू। अब भरे म तपाईँलाई राजमार्गतर्फ लिएर जानेछु, भरे हेर्नुहोला भिडियोमा। गाउँघरको बाटो ढुङ्गै ढुङ्गा, काहीँ खाल्डै खाल्डा, काहीँ बाटो पश्चिमतर्फ गाई चरिरहेको अवस्था, काहीँ खेतबारीमा बाली नाली नलागेको अवस्था, काहीँ घाँस घन्सी मकैका बोटहरू, काहीँ भने बाटोको अवस्था खाल्डो। अत्याधिक धुलो हुने क्षेत्र, जुन क्षेत्रमा डाइभर्सन गरिएको ठाउँ, जुन ठाउँमा पानीको प्रयोग नगरिएको अवस्था, जुन अवस्थामा सवारी कुदिरहेको क्षेत्र। यहाँ देख्न सक्नुहुन्छ सडकमा हिँड्ने जो कोहीले पनि यति बेला भने आँखामा चस्माको प्रयोग र मुखमा मास्कको प्रयोग गर्न आवश्यक रहेको छ। सावधान, मेहनत वर्क काम भइरहेको छ। यहाँ सवारी कुद्दा धुलो उड्ने पनि काम भइरहेको छ। त्यसैले जयमा कालिका कन्स्ट्रक्सन पार्टीले चाहिँ उडिरहेको धुलोलाई जनताको स्वास्थ्यलाई ख्याल दिँदै पानीको प्रयोग गरेर भिजाउन जरुरी छ। जुन जरुरी सडकको डाइभर्सन गरेका क्षेत्र जहाँ कलपट बनाइएका छन्, कलपट बनाएका क्षेत्रमा फलामे रडहरू यहाँ देख्न सक्नुहुन्छ। यसलाई पनि पूर्ण रूपले ढलाइ गर्न आवश्यक रहेको छ। सडकमा बोरामा राखिएको मैला जस्तो धुलो सेतामै हुने गर्दछ, जुन धुलो जनताले खाएर सडकमा हिँडिरहनु परेको अवस्था रहेको छ। जुन अवस्था परिवर्तन गर्नका लागि एसियाली विकास ब्याङ्कबाट सहुलियत दरमा लिएको ऋणबाट सडकको विकास, परिवर्तन र चौडाइ विस्तार गर्ने काम र जिम्मेवारी जयमा कालिका कन्स्ट्रक्सन पार्टीले सम्हाल्दै आएको छ। सडकमा बढ्दो सवारीको उत्पादकत्व अनि हरेक जनमानसका इच्छा र आकाङ्क्षाहरू बढ्दै एउटा आवश्यकता पुरा हुन्छ अनि अर्को आवश्यकताको फेरि सिर्जना हुन्छ, जहाँ सन्तुष्टि र उपभोग्य वस्तुको एकपछि अर्को इच्छा र चाहना थपिँदै गरेकाले सडकको अवस्था पनि यस्तै छ। जुन साँघुरो र चेपारो भएको सडकको अवस्था अनि चर्को घाम र प्रचण्ड गर्मी नभनिकन काममा व्यस्त भएका मजदुर साथीहरू अनि सडक नजिकै डाइभर्सन गरिरहँदा राखिएका निर्माण सामग्रीहरू, सवारी चालक धनी महानुभावहरू तीव्र गति, ओभरट्याक र उछिना उछिन गर्दै सडकमा सवारीलाई सडक लेनको प्रयोग गरेर सवारी साधनको प्रयोग गर्न पनि आवश्यक छ। यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ जाने सवारी आइरहेको छ, पानस काँकरभिट्टा काठमाडौँ एक्सप्रेस भने यति बेला म हाइजेनिक होटलमा आइसकेको छु। हाइजेनिक होटलको सुन्दरता, गेटमा रातो फुल देख्न सक्नुहुन्छ। यो होटलमा धेरै कार्यक्रमहरू हुने गर्दछन्। होटलमा एउटा हल रहेको छ।
जुन हलको बुकिङका लागि होटलका सञ्चालक दाताराम विष्टसँग सम्पर्क गर्न सक्नुहुन्छ। होटलमा खाना र बस्नको सुविधा रहेको छ। विभिन्न पार्टी प्यालेसहरू पनि कार्यक्रमहरू यो होटलमा हुँदै आएका छन्। अबको यो समय तपाईँलाई पूर्वतर्फ लिएर जाँदैछु। समयका घडीहरू ब्याट्रीको सहयोगले चलिरहेको छ। यदि ब्याट्री सकिए पनि घडीको काँटा भने रोकिएको हुन्छ, त्यही पनि समय भने रोकिँदैन। आज चाहिँ मजदुर दिवस रहेको छ। नेपालमा पनि विविध कार्यक्रमका साथ मजदुर दिवस मनाइँदै आएको छ। झापाको शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 मा रहेको हाइजनक होटलमा पनि आज मजदुर दिवस विविध कार्यक्रमका साथ मनाइएको छ। म यति बेला दुधेको पश्चिम बस स्ट्यान्ड नजिकै दौडिरहेको छु। पश्चिम बस स्ट्यान्ड नजिकै झोसगाडीहरू अहिलेसम्म फाँडिएको छैन। यति बेला देख्न सक्नुहुन्छ दुधेको पश्चिम बस स्ट्यान्डको हालत यस्तो छ। सरसफाइ बिल्कुल गर्न जरुरी छ र फोहोर मैला गर्ने हातहरूलाई फोहोर मैलाहरू डस्टबिनमा हाल्न र फोहोर मैला भएको क्षेत्रलाई सरसफाइ गर्नुहुन र गर्मीको समयमा हैजा र विभिन्न रोगहरूबाट बच्नका लागि हाम्रो सल्लाह रहेको छ। आज भनेको बिहिबार झापाको शिवस्ताक्षीको एउटा मुटु अभिन्न अङ्ग दुधे बजार। दुधे बजारमा म आइसकेको छु। दुधे बजारमा तपाईँलाई स्वागत छ। यहाँ देख्न सक्नुहुन्छ रिवाज अटो सेवा सफारी रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ दुधे बजारमा पनि हिजोको दुधे बजार र यहाँको सडकको हिजोको अवस्था र माटोको अवस्था आज परिवर्तन भएको छ। कारण जयमा कालिकाका सवारी चालक धनी महानुभावहरूले आफ्नो मेसिनरी औजारको प्रयोग गरेर सडकलाई भत्काउने काम गर्नुभएको छ। सडक विस्तारका लागि, सडक कालोपत्रे गर्नका लागि। म फलफुल पसलमा आइसकेको छु। यहाँ फुलबारी यातायात काउन्टर खुला रहेको छ, तर दाई भने घुम्न जानुभएको छ यात्रुहरू खोज्नलाई। फोनबाटै खोज्नुहुन्छ उहाँले चाहिँ। अनि यता फलफुल दोकान, जहाँ फलफुल दोकान देख्न सक्नुहुन्छ। यता दाइ चाहिँ भित्र जुस बनाउँदै हुन्छ। हो दाइ, जुस बनाउँ जुस।
चाहिँदैन। ए भाइलाई दिनु अरे त्यो
हिजो देखिएको दुधेको पश्चिम बस स्ट्यान्डको हालत र अहिले जयमा कालिका कनेक्सन पार्टीले 1.5 वर्ष अगाडिदेखि सुरु गरेको सडकको अवस्था, सडक भत्काइरहेको अवस्थामा यस्तो देखिएको छ। आज बिहिबार दुधे बजारमा एउटा शौचालयको निर्माण काम सुरु भएको छ।
बजार। ए
यहाँ देख्न सक्नुहुन्छ बजारमा आवश्यक सामग्रीहरू भान्साका लागि खरिद गरेर गइरहनु भएका स्थानीय महानुभावहरू। हजारै दिनु नि हौ कहिले काहीँ त।
धुर्बे एक वर्षमा, एक वर्ष नलानु नि त, दिइहाल्छु नि।
आज कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? आज मजदुर दिवस रहेको छ। मजदुर दिवसको अवसरमा हामी मेहनती र परिश्रमी हातहरूलाई सम्मान गर्न चाहन्छौँ र मजदुर महानुभावहरू यहाँ देख्न सक्छौँ हामी सवारी साधनमा यति बेला भने यो दुधे बजार रहेको छ। दुधे बजारमा जयमा कालिकाको सवारी साधन र मिसनरी औजार र प्राविधिक मित्र धमाधम यति बेला काममा व्यस्त देखिनुहुन्छ।
यहाँ हेर्न सक्छौँ हामी, यो आज यो सडकको अवस्था परिवर्तन हुँदै गइरहेको छ। आज मजदुर दिवसको दिन भएकाले झापाका अधिकांश सङ्घ संस्था, कार्यालय, वित्तीय तथा सहकारीहरू, ब्याङ्कहरू पूर्ण रूपले बन्द र बिदा भएका छन्। सडकमा बाटो पार गर्नै गाह्रो, सवारी आक्वाई गर्ने गर्दछ। सवारी राम्रोसँग दायाँ बायाँ नआएको अवस्थामा मात्रै बाटो काट्नुपर्छ, होइन भने सवारीको कति बेला इन्जिनमा ब्रेक नलाग्ने हो थाहा छैन। यसको लागि हामी सावधान भएर बाटो क्रस गर्न खाँचो रहेको छ। ससाना बालबालिका, केटाकेटी जो कोहीलाई पनि सडकमा सवारी नआएको बेलामा मात्रै बाटो काट्नुपर्ने भएकाले सम्पूर्ण महानुभावहरूलाई सवारी साधनको निश्चित बाटो काट्न सक्ने अवस्था आफू ठेगान गरेर मात्रै बाटो काट्नु नहुन अनुरोध गर्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ ब्ल्याक मामा, यहाँ देख्न सक्नुहुन्छ 5220 नम्बरको टिपर। तपाईँहरू कुकर पनि बनाउनुहुन्छ? कुकर बनाउनुहुन्छ? अँ, ल हेर्न सक्नुहुन्छ यहाँ सडक नजिकैको यो खाली क्षेत्र सडक विस्तारका लागि काम यसरी अगाडि बढेको छ। यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ पुरानो पत्रिका नै बेच्ने गर्छु।
पत्रिका जस्तो
पत्रिका
पत्रिका
हेर्न सक्नुहुन्छ यताउता आउन जान पनि निकै अप्ठ्यारो भएको छ। सडक विस्तारको क्रममा सडक खोतलेको कारणले, सडक मिच्ने औजारले खनेको कारणले, सडकको चौडाइ बढाउनु पर्ने भएका कारणले, यी विविध कारणले सडक विस्तारको काम भइरहेको छ। हेरौँ सभ्य र भव्य तरिकाले कति वर्षमा यो सडकको निर्माण कार्य पुरा हुनेछ। यहाँ 87 धाम खानेपानी आयोजनाको काम पनि प्रभावित भएको छ। खानेपानीका पाइपहरू निकालिएका छन्। यो अहिलेसम्म जडान गर्न 87 धाम खानेपानी आयोजनाले कामलाई अगाडि बढाएको छैन भने यहाँ देख्न सक्नुहुन्छ धमाधम बेरोजगार युवाहरू धमाधम क्यारम बोर्ड खेल्न व्यस्त छन्। यहाँ क्यारम बोर्ड खेल्न व्यस्त देखिनुहुन्छ। तपाईँ खतरा हो,
नखेल्ने भाइ भोको।
खेलौँ न खेलौँ क्यारम बोर्ड।
ए यतापट्टि ठुलो गेम हुँदैछ।
ल यहाँ क्यारम बोर्ड, ल यहाँ क्यारम बोर्ड खेल्ने काम भइरहेछ। यहाँ एउटा बोर्ड खाली छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ क्यारम बोर्ड खेल्नलाई। र क्यारम बोर्ड खेलेको बोर्ड अगाडि यहाँ देख्न सक्नुहुन्छ, यहाँ खानेपानी र ढलनालाका पाइपहरू देख्न सक्छौँ। यहाँ लाग्छ खानेपानीको काम अझै पनि गरिएको छैन। यहाँ होटेल ठाउँबाट बगेर आउने पानीको पाइप यताबाट सिधै सडकमा जोडिएको छ भने यतातर्फ जुन एक्सल ब्याङ्क रहेको छ, एक्सल ब्याङ्कको अगाडिपट्टि यहाँ सडक खन्दै जेसिबीबाट माटो भर्ने काम टिफरमा भइरहेको छ। आज मजदुर दिवस, कार्यालय बन्द छ, देख्न सक्छौँ हामी। कार्यालय यहाँ कोही पनि हुनुहुन्न यति बेला भने सबैजना हेर्न सक्नुहुन्छ। यो कार्यालय बन्द छ। ल यो चाहिँ वेब सर्भरको अफिस रहेको छ। वेब सर्भर झापा शिवस्ताक्षी दुधे, यहाँ हेर्न सक्नुहुन्छ। कार्यालयमा यति बेला भने कोही पनि हुनुहुन्न, बिल्कुल कोही हुनुहुन्न। ल आज मजदुर दिवसका कारणले यहाँ अफिस पनि यतातर्फका कर्मचारीहरू आज घरमै मजदुर दिवस मनाइरहनु भएको छ। अब भने म तपाईँलाई नमस्ते मोबाइल दोकानतर्फ लिएर जाँदैछु। त्योभन्दा अगाडि एउटा सूचना, सुनसरीको इटहरीमा खरबुजा बिक्रीका लागि राखेका व्यापारीहरूले र ग्राहकहरूले खरबुजा किनेर खाएपछि बिरामी भएको खबर बाहिर आएको छ। त्यसैले खरबुजा खाइरहँदा सावधान र होसियार हुनुहोला। व्यापारीहरूले आफ्नो फाइदाको लागि खरबुजामा सुईबाट औषधि हाल्ने काम गरेको पनि स्थानीयको गुनासो रहेको छ। यसर्थ आफ्नो स्वास्थ्यलाई ध्यान दिँदै सचेत हुँदै खरबुजा सावधान र होसियारपूर्वक खरिद गरेर खानुहोला, ताकि तपाईँको स्वास्थ्यमा प्रतिकूल असर नपरोस्। र हामी खरबुजा व्यापारीलाई पनि देखाउनेछौँ अबको एकैछिन समय पछाडि। र अर्को सावधानी सूचना पनि रहेको छ। गाउँ गाउँमा प्रेसर कुकर बनाउन आउने भन्दै झापाको शिवसाक्षी नगरपालिका वार्ड नम्बर 8 कविता थेबेको प्रेसर कुकर बनाउने दुईवटा मिस्त्रीहरूले एउटा राम्रो मोबाइल लिएर भागेका छन्। उनले यो विषयमा सम्बन्धित निकायमा पनि उजुरी दिनुभएको छ भने प्रेसर कुकर बनाउने मानिसहरू फरार रहेका छन्। यहाँ देख्न सक्छौँ हामी प्लास्टिक भेराइटी पसल, सूर्य प्लास्टिक भेराइटी पसल। आम्मै आम्मै आम्मै, यो चुरोट त हुँदैन त बिल्कुल खानु। यो बिल्कुल चुरोट खाने मान्छेहरूलाई क्यान्सर भइरहेछ।
ए क्यान्सर हुँदैन भने क्यान्सर
त्यसैले तपाईँ पनि चुरोट खान छोडिहाल्नुहोस्। पहिलो पुरस्कार क्यान्सर, चुरोट खानु हुँदैन।
जाँदा चाहिँ
जाँदा त छुनै हुँदैन झन्
किन यो दोकानमा यो बेचेको? यो पहिला निर्मूल पार्नु पऱ्यो। म त खाने हो किन त भने यो के अरे पुरा दोकानमै बन्द गर्नु पर्यो।
खाने, दोकानै बन्द गर्नु पर्यो।
कुन उसबाट पत्रकारबाट होला?
काम छैन।
उहाँलाई चाहिँ यति बेला पसलमा देख्न सक्नुहुन्छ, सामान निकाल्न भ्याइन भाइ।
ल हेर्नुहोस्, आज यहाँ पत्रकारजीले यहाँनिर चुरोट र निषेध गर्नुभएको छ र उहाँले यहाँनिर दोकानमा बिक्री गर्नुभएका छन्।
ए उहाँले अबदेखि कहिले पनि चुरोट खानुहुन्न।
उहाँहरूले सबै यो बन्द गर्नु पर्यो, नत्र भने यो पत्रकारजीलाई कारवाही हुन्छ।
ल
दोकानमा बिक्री गर्न पाइएन, नत्र भने पत्रकारको चाहिँ व्यवस्था हुने भयो।
अबदेखि चुरोट कहिले नखाने होइन, पहिलो पुरस्कार क्यान्सर हुन्छ है।
लिम्बूको बाटो आउने हाम्रो त
अन्त बिल्कुल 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 चुरोट खाने मान्छेहरूलाई क्यान्सर भइरहेछ, त्यसैले खानु हुँदैन भनेको पो त।
अहिले हाम्रो लगिसकेको क्यान्सर त जमानादेखि नै हो र। अब के गर्नु त नि, त्यसो भए के गर्नु
त्यसो भए नखानु। उहाँ त कहिले खानुहुन्न।
उहाँ त
उहाँ हेर्नु कस्तो हुन्छ, मोबाइल बनाउन आक्वाएका छन् मान्छे, भ्याउनै हुन्न उहाँ। यति बेला पनि मोबाइलको के कोट्याउँदै हुन्छ यहाँ।
है व्यस्त।
जयबहादुर नखिचौ है, जयबहादुर नखिचौ है।
नमस्ते मोबाइल दोकानमा आउन सक्नुहुन्छ। बिग्रेका सबै मोबाइलहरू, घडीका घडीहरू अनि सिसी क्यामेरा, ल्यापटप, टिभी।
नारायणजी, नारायणजी, ओ नारायणजी, एउटा कुरा भन्नु पर्यो।
हजुर दुईवटा कुरा भन्नु न, आज कति गर्मी भइरहेछ।
त्यो हाम्रो राजेश दाई छ नि मिस्त्री, त्यो सपनी, आज उसको श्रीमती आएको थियो।
ए त्यस्ता कुरा अलिक बन्द गरौँ न, बिल्कुल नाटक नै फेरि अर्कै हुन्छ कुरा।
अनि होइन बुढोको जासुस गर्न आएको थियो, बुढो कहाँ जाँदैछ। त्यो राजेश दाई पनि खत्तम छ नि त मान्छे, केटीसँग सङ्गत गरेर आयो।
ला यहाँ त
अब दुईजना आयो त आज बबाल, राति बबाल हुन्छ बुढाबुढीको घरमा।
रात यहाँ त कार्यक्रम पो भइरहेछ त। नमस्ते मोबाइल दोकानमा आउनु होला।
अनि त्यो तपाईँको त्यो
जसले जे भने पनि हामी चाहिँ यी कुरामा जानकारी छैनौँ।
जुन केटी छ नि तपाईँको छिमेकी, त्यो बहिनीलाई सम्झ।
ए म त जान्दिनँ यस्ता कुरा। यो त कटिङ हुँदैन, सिधै सप्लाई हुन्छ।
अघि यहाँ आएको थियो बुढी।
मैले यो कुरामा कुनै पनि जिम्मेवार लिँदिनँ। ल टेम्पो यहाँ देख्न सक्नुहुन्छ, टेम्पो गाडी नम्बर 2253 मे 1 ह। स्कुल नजिक आइसक्रिम धेरै खायो भने नानी बाबुहरूका दाँत चिकिराले खाने गर्छ। त्यसैले नानी बाबुहरूलाई आइसक्रिम खान धेरै पैसा नदिनु होला। ए आज त बज्यू आउनु भएको छ त, अनि पैसा गन्दै हुनुहुन्छ।
अँ नानी, यहाँ होइन, यहाँ सब्जी लानु पर्यो भनेर।
पैसा कति कमी आज है। तपाईँहरूको यो नर्सरी त हेरौँ हेरौँ लाग्ने भइसक्यो दाईको मेहनतले।
ए अँ, हेर्नुपर्छ नि नानी, बजार।
दाई चाहिँ कता जानुभयो आज? बजार हरेक हप्ता बजार जानुहुन्छ, एउटा आफैले किनेको सिटी सफारी लिएर राम्रै फाइदा भइरहेछ।
अँ, बजार गएको। हो, अब राम्रै त भयो भन्नु पर्यो नि। अनि किन आयो बेलुका मात्रै आउन त?
आज म आउँदा आउँदै रात पऱ्यो।
ल ल नानी, बुहारीहरू बिरामी छ र नानी बुहारी बिरामी।
यस्तै हो।
अब लागेको दुधे बजारतिर जहाँ व्यापारीहरू खरबुजा बेचिरहेका छन्, विषादी हालेर सुईमा दबाईको प्रयोग गरेर उपभोक्ताको स्वास्थ्य। सुनचरीको इटहरीमा चाहिँ खरबुजा खाएर स्थानीयहरू बिरामी भएका खबर पनि हामीले बाहिर सुनेका थियौँ। अब भने खरबुजा व्यापारीसँग छोटो कुराकानीलाई म जोड्नेछु। खरबुजा किन्ने काम धमाधम भइरहेको छ यहाँ भने सडकमा सवारीहरू पनि तीव्र गतिमा दौडिरहेका छन्। आज मजदुर दिवस, झापाको शिवस्ताक्षीका विभिन्न क्षेत्रमा पनि मजदुर दिवस कार्यक्रम विविध कार्यक्रमका साथले सम्पन्न भएका छन्। र यहाँ देख्न सक्नुहुन्छ खरबुजा, र यहाँ खरबुजा किनिरहनु भएको छ, खरबुजा किन्ने काम भइरहेछ।
किन्ने काम भइरहेछ।
यो खरबुजामा त आजभोलि सुईबाट विषादी हाल्छन् भन्ने कुरा आएको छ, यो के हो कुरा? यो तपाईँको खरबुजामा सुईबाट औषधि हालेको छ कि छैन? सुनचरीको इटहरीमा चाहिँ खरबुजा खाएर स्थानीय बिरामी भएका खबरहरू आएका छन्। त्यसैले ग्राहकहरू र स्थानीयहरू सचेत हुन आवश्यक रहेको छ, किनकि हामी जनताका स्वास्थ्यप्रति जागरुक बनाउने गर्दछौँ। ओ भैया लोभ नगर न, 50को तिनवटा है। आज राम्रै खरबुजा बिक्यो होइन? हो राम्रै बिक्यो, त्यही भएर हातभरि पैसा छ। यो खरबुजा तपाईँले आफ्नै बारीमा उत्पादन गर्नुभयो कि खरिद गरेर ल्याउनु भएको? खोलाबाट। पक्नु न, एकैछिन कुराकानी गरौँ न। यो कस्तो कस्तो माटोमा खरबुजा फल्ने गर्छ, आउनु त। यहाँ खरबुजा व्यापारी भाइ, दारीवाला भाइ, यो मान्छे यहाँ किन सुतिरहेछ
ए बसेको हो।
बसेको? तिम्रो नाम चाहिँ के हो?
निरज।
यहाँ सबै फोहोरै पर्छ, झुसगाडी गाडी छ, मच्छरले टोक्दैन।
अहिले त टोक्दैन राति।
अनि यो खरबुजा चाहिँ कहाँदेखि ल्याउनु भएको?
त सिगन झन्डा तल।
सिपनबाट तल कुन ठाउँ थाहा छ? जनता बजार, महाबारा, महाबारा, रङ्गिया थान।
होइन, लङ्गिया लङ्गिया थान।
को जान्छ रङ्गिया थान चाहिँ?
बाउ जान्छ, मम्मी जान्छ।
अनि कतिको बिक्छ दिनमा, कतिको आम्दानी हुने गर्छ थाहा छैन।
थाहा छैन मलाई।
तिमी स्कुल पढ्छौ कि पढ्दैनौ?
पढ्छु टुमा।
कतिमा? टूमा। कुन स्कुल?
यार।
अनि यति ठुलो भइसक्यो भर्खर टूमा?
अँ।
ए अब थ्रीमा जाने होला।
अँ।
अनि तिम्रो घर चाहिँ कहाँ हो?
टुमा।
नजिकै हो।
हजुर।
अनि यो खरबुजा व्यापारबाट राम्रै फाइदा भइरहेछ।
अँ।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ काम पनि धमाधम भइरहेको छ। यो झापाको शिवस्ताक्षीको दुधेमा नजिकै एक्सर ब्याङ्क रहेको छ।
दिनमा 2000।
हामी जानकारी गराउँ तपाईँलाई, त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त यो सडकको प्रयोग गरेर हामी शताक्षी बहुउद्देश्य बहुमुखी क्याम्पस पनि पुग्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ टिपर ब्याग सारेर दक्षिणतर्फ ल्याउने काम भइरहेको छ भने कोमार्स कम्पनीले निर्माण गरेको मेसिनरी औजारबाट माटोलाई खनेर जेसिबीमा हाल्ने काम अब सुरु हुन गइरहेको छ। यहाँ काम सुरु भएको छ, देख्न सक्छौँ। बोल्ने हो? ल, यहाँ दुईजना भाइहरू आउनु भएको छ। यहाँ आउनु, कहाँ भागेको?
हामी सब्जी किन्न गएको।
ल एकछिन एकछिन, ल बोल्ने, यहाँ कहाँ जाने?
ए होइन, उहाँ ऊ डोजर।
यहाँ सब्जी किन्न गइरहेका छन् विद्यार्थी भाइहरू, देख्न सक्छौँ। आज मजदुर दिवस रहेको छ आजको दिन चाहिँ भने झापाको झिलझिलेमा बिग्रिएका सिसिटिभी फुटेज क्यामेरा अझैसम्म निर्माण हुन सकेको छैन। जनताका विविध समस्यातर्फ राज्य र स्थानीय निकायबाट यथाशीघ्र समस्या समाधान र सम्बोधन गर्न जरुरी रहेको छ। वर्षौँ अगाडि सडक निर्माणका क्रममा त्यही खोलाबाट ल्याइएका बालुवा, ढुङ्गा र मिस्किटी यति बेला मेसिनरी औजार र सवारी साधन साथमा प्राविधिक मित्र र मेसिनरी औजारले कोट्याउँदै, सोर्दै, बटुल्दै टिफरमा हाल्ने काम यहाँ हुनेछ र भइ पनि रहेको छ। हजुर, भिडियो बनाउँदै बोल्ने हो, बोल्नु हुने। जोशी जिन्दगी घायल सपना अधुरो कहिले पनि नहोस् कामना गर्न चाहन्छौँ। दोषी जिन्दगी घायल सपना कहिले पनि अधुरो नहोस्, पुरा होस्। जुन सडक बनाउनका लागि यहाँ मेसिनरी औजारका दाँतहरू देख्न सक्नुहुन्छ, जहाँ तपाईँले चाउमिन खाइरहँदा चाउमिनका काँडा जस्तो तर ठुलो साइजमा त्यही साइजहरू निर्माण र डिजाइन गर्ने हातहरू सफ्टवेयर इन्जिनियरका, जुन हातबाट डिजाइन गरेका, जुन कम्प्युटर सफ्टवेयरबाट निर्माण गरेका मेसिनरी औजारहरू, जुन डिजाइन पनि अमेरिकामा यसको चेक जाँच हुने गर्दछ। त्यो सफ्टवेयरबाट निर्माण गरेका सामग्रीहरू फ्याक्ट्रीमा उत्पादन गर्ने गरिन्छ भने सफ्टवेयरको डिजाइन विभिन्न कम्पनीहरूले गर्ने गर्दछन्, जुन हामीले भारतको बेङ्गलोर सहरमा देखेका थियौँ। अब म तपाईँलाई दक्षिणतर्फ लिएर जान गइरहेको छु, जहाँ केही हप्ता अगाडि नै थुपारिएका बालुवा, ढुङ्गा र मिस्किटीहरू सडकमा थुपारिएको थियो बाटोको गुणस्तर वृद्धि गर्नका लागि। अहिलेसम्म त्यहाँको वर्तमान अवस्था र जनताले भोगेका समस्या के छ, यो विषयमा तपाईँलाई जानकारी दिनेछु। यहाँ देख्न सक्नुहुन्छ खरबुजाहरू, जुन खरबुजाहरू चाहिँ सुनसरीको इटहरीमा खरबुजा खाएपछि स्थानीयहरू बिरामी भएका खबरहरू बाहिरिएका थिए। तपाईँहरू खरबुजा खाँदै हुन्छ भने सावधान र होसियारी अपनाएर मात्रै विषादीको प्रयोग गरेका खरबुजाहरू स्वास्थ्यका लागि हानिकारक हुने भएकाले त्यस्ता खरबुजाहरू नखान र बिक्री वितरण नगर्न सबैलाई हाम्रो सुझाव रहेको छ। यहाँ देख्न सक्नुहुन्छ झ्याममा परेको यहाँ डस्टबिन पनि छ र यहाँ चाहिँ मच्छरहरू लुक्ने एउटा संरक्षण क्षेत्र हो। यो क्षेत्रको सरसफाइ गर्न कसैको आँखा, ध्यान, नजर र मेहनत र जाँगरहरू यहाँ चलेको देखिँदैन। त्यसैले यहाँ देख्न सक्नुहुन्छ यहाँ टेलिफोनका तारहरू रहेका छन्, वाइफाई इन्टरनेट कम्पनीका तारहरू रहेका छन्, त्यसको उत्तरतर्फ करेन्टका तारहरू पनि रहेका छन्। तर यसको सरसफाइ गर्न सम्बन्धित निकाय व्यवस्था गरिरहेको छ। सावधान र होसियार रहनुहोला। स्वच्छ र सुन्दर दुधे बजार भनिरहँदा हरेक हातहरू, हरेक पैतलाहरू र तपाईँका मन र मेहनतहरूलाई जाँगरमा चलाएर परिवर्तन गर्नका लागि स्वच्छ र सफा बनाउन हरेक स्थानीयको जिम्मेवारी हो। हामी देख्न सक्छौँ यहाँबाट सिधा पर यो देखिएको ट्याङ्की चाहिँ 27 धाम खानेपानी आयोजनाको ट्याङ्की हो, जुन सडक विस्तारका क्रममा झापाको सिपस्ताको दुधेको राजमार्गबाट उत्तरतर्फ चाहिँ पानीका पाइपहरू निकालिएको थियो, जहाँ पानी आपूर्ति त्यति बेला बन्द भएको छ। जुन पानी आपूर्तिलाई सप्लाई गराउनका लागि 27 धाम खानेपानी उपभोक्ता समितिलाई हाम्रो अनुरोध रहेको छ। पानी नै जीवन हो, पानी बिना हामी बाँच्न सक्दैनौँ। त्यसैले पानी पिउँदा पनि स्वच्छ, सफा, फिल्टर रहित र अर्ग्यानिक पानी पिउन आवश्यक रहेको छ।
सुन्दर दुधे बजार भनिरहँदा दुधे बजारका कुना काप्चा गल्ली सबैतिर सरसफाइ गर्न आवश्यक छ। अब भने म meet up cafe and sport बारमा लिएर जान गइरहेको छु तपाईँहरूलाई। समयहरू अगाडि चलिरहेको छ, समयका काँटाहरू ब्याट्रीको सहयोगले अगाडि बढिरहेको छ। टक्कै म दुधे बजारमा छु यति बेला। यहाँ देख्न सक्नुहुन्छ दुधे बजारमा धुपीका बोटहरू ल ल हुँदै गइरहेका छन्। त्यो बन्द गर्नु न यहाँ, त्यो बन्द गर्नु, सबै म्युजिक आउँछ क्या यता। किन
दाजु, आज श्रम दिवस अरे नि, मजदुर दिवस।
आज मजदुर दिवस, यहाँ एकजना मजदुर दाई हुनुहुन्छ, यता छोटो कुराकानी गरौँ। तपाईँ आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यता सिधा हुनु न एकैछिन ल। तपाईँको परिचय पाउनु यति बेला, तपाईँको नाम भनिदिनु न।
मेरो मलाई शीतल मामा भन्छन्, अब नामै त्यही हो।
हजुर, आज मजदुर दिवस कसरी मनाउँदै हुनुहुन्छ?
अब यही यस्तै मजदुरी काम गर्ने।
यहाँ देख्न सक्नुहुन्छ आज मजदुर दिवस भए पनि उहाँले कामलाई चाहिँ मेहनत र जाँगरको साथ अगाडि बढाइरहनु भएको छ। यो चाहिँ झापा शिवसाक्षी दुधे बजारको मोडर्न टेलर्स रहेको छ होइन। सानो भाइ लम्किँदैछ र यता लुगा सिउने काम भइरहेछ। कहाँ भाग्नु भयो त, आउनु न।
आउनु आउनु तपाईँ
बिचरा सानो भाइलाई एक्लै छोडिदिनु भएछ है। ल भाइसँग बोल्ने ल, भाइ यो निकाल्नु त हो। अब भाइको नाम भन्नु त, कति यहाँ पढ्नुहुन्छ?
आर्यन चौधरी। वानमा।
वानमा पढ्नुहुन्छ। कुन स्कुलमा पढ्नुहुन्छ?
राष्ट्र रामडिया।
राष्ट्रिय रमणीयमा पढ्नुहुन्छ। अनि यति बेला विद्यालय आएको छ कि छैन?
खोइ।
थाहा छैन।
आहा।
स्कुल जानु भएको छैन?
आहा।
कहिलेदेखि लाग्छ?
खोइ।
थाहा छैन। ल यहाँ भाइ आउनु भएको छ। अर्को भाइ, तिमी स्कुल जान्छौ जाँदैनौ?
जान्छु।
जान्छु। कुन स्कुल जान्छु?
ध्रुव तारा।
ध्रुवतारा। आज स्कुल आयो कि लागेन?
लागेन।
लागेन। किन लागेन?
आज मजदुर दिवस।
आज मजदुर दिवस कसरी मनाउनु भयो तपाईँले?
मनाइन।
दिनभरि खेलेर होइन?
हामी त खेलेर।
यहाँ आउनु न।
यहाँ मलाई भन्नु नि, मलाई भन्नेलाई चाहिँ भन्नु छैन।
ए ल, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय पाउन यति बेला।
मेरो परिचय रिता शिवा।
यो मजदुर दिवस कसरी मनाउनु भयो आज?
ए हेरेको हेरे गरेर मनाइयो भाइ।
हेरेको हेरे के हेर्नु भयो त? अनि
ए बजारतिर हेर, आज बजारको दिन।
आज बजारमा दिन कति लुगा सिउनु भयो त?
मेरो हो यो। हजुर।
कति लुगा सिउनु भयो आज?
एक डोको जति चाहिँ
तपाईँको पसलमा त धेरै ग्राहकहरू आउनुहुन्छ, धेरै खुसी भएर जानुहुन्छ ग्राहकहरू।
हो त।
त्यस्तो खुसी बनाउने अचुक उपाय चाहिँ के छ तपाईँहरूसँग?
खोइ के छ के छ भाइ, मलाई नै थाहा।
के छ? राम्रो सिउनुहुन्छ क्वान्टिटीका कपडाहरू र सबैजना आइदिनु होला।
हजुर बनाउँछु।
यहाँ कहाँ भाग्नु तपाईँहरू चाहिँ अस्तिदेखि बोल्ने बोल्ने भन्दै अहिले आउँदाखेरि भाग्ने। म यति बेला मोडर्न टेलर्समा छु, झापाको दुधैमा। ल अर्को भाइले लट्ठी बोकेर आएको छ। लट्ठी किन बोकेको?
ए मेरो हो।
के हो तिम्रो? तिम्रो त कपडा हो, तिम्रो चप्पल खुट्टामै छ।
कहाँ छेकिसकेकै छैन।
भयो भयो, सोमबार बेलुका।
कपडा लिने सोमबार बेलुका आउनु, भिडियो भने चाहिँ भरे हेर्नु।
यो अनि
के छ धमाधम टिप्दै हुन्छ टिपोट।
अघि मेरो पनि
दाजुले देख्न सक्नुहुन्छ। त्यो ह्यान्डसम ह्यान्डसम भाइहरू पनि आयो त आज। ह्यान्डसम ह्यान्डसम भाइहरूको नाम चाहिँ के हो नि?
कृष्ण आचार्य।
अर्को भाइको नाम? अनि आज स्कुल आएन है, दिनभरि समय कसरी बिताउनु भयो?
साहिम खनाल लागेन। म त टिभी हेरेँ।
ए टिभी हेर्दै क्रिकेट खेल्दै टेबल टेनिस खेल्दै।
टिभीमा क्रिकेट पुरा हेर्नुहुन्छ।
क्रिकेट चाहिँ हेर्दिनँ म, अरू भिडियो चाहिँ धेरै हेर्छु।
भरे हेर्नु होला नारायण शिवरी च्यानलमा म देखाउने छु। आज मजदुर दिवस कसरी मनाउनु भयो तपाईँहरू? दिनभरि के के गर्नुभयो?
म त टिभी हेर्दै बसेँ।
त्यही त हामीले भर्खर त भन्यौँ,
विद्यालय नलागेको बेलामा अरू के के गर्नुहुन्छ तपाईँहरू?
त्यही एक्सपेरिमेन्ट।
गीत चाहिँ कतिको गाउनुहुन्छ नि?
ए गीत आउँदैन।
आउँदैन। के चाहिँ आउँछ तपाईँहरूलाई?
फाइट खेल्नु
क्रिकेट खेल्न
क्रिकेट खेल्न आउँछ?
अनि फाइट खेल्न आउँछ।
फाइट पनि खेल्नुहुन्छ? त्यो त राम्रो होइन नि त।
हजुर।
फाइट खेल्नु राम्रो होइन नि त, हो त? राम्रो होइन नि त।
एकदम राम्रो हो, राम्रो।
राम्रो हो फाइट खेल्न? ए राम्रो होइन, कसैले पनि फाइट नगर्नु होला।
अनि यो क्यामेरा स्ट्यान्ड कतिमा किन्नुभएको?
यो त एकजना दाइले गिफ्ट दिनुभएको। यो गिफ्ट चाहिँ आज हामी पनि दिनेछौँ भिडियो मार्फत।
भिडियोमा आएको मान्छेले के दिनुहुन्छ अरे?
भिडियोमा आएको मान्छेले भरे भिडियो हेर्न पाउँछ है, निःशुल्क पैसा दिनु पर्दैन, युट्युबमा आउँछ।
गिफ्ट दिने भनेर त।
अनि गिफ्ट त अनि भिडियो आइहाल्छ त, अनि गिफ्ट त पछि दिइहाल्छन् नि, अनि ठुलो भएपछि राम्रो पर्ने नि त। ल अहिले राम्रो पर्ने, पछि गिफ्ट त सरहरूले पुरस्कार दिइहाल्नुहुन्छ नि त। हस्, अहिले राम्रो पर्ने, पछि सरहरूले गिफ्ट फर्स्ट भएपछि दिनुहुन्छ।
अब तपाईँको सब्सक्राइबर कति छ?
हेर्नु न, हेर्नु न, हेर्नु
1000 कटो।
कटो नि। क्यामेरा छ आज तपाईँसँग कुरा गर्ने छोटो। ल यहाँ सर हुनुहुन्छ, सरसँग छोटो कुराकानी गरौँ। सर नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँको नाम भनिदिनु न यति बेला।
नाम शेषलाल चौधरी।
हजुर, आज मजदुर दिवस, झापाको शिवस ताक्सीमा मजदुर दिवस कसरी मनाइयो आज, तपाईँलाई के जानकारी छ?
खोइ मलाई त केही जानकारी नै थाहा छैन,
के जानकारी छैन। झापाको झिलझिलेमा 3वटा सिसी क्यामेरा बिग्रिएको 15 दिनभन्दा बढी भयो। इलाका प्रहरी कार्यालय झिलझिले भन्छ हामीले नगरपालिकामा निवेदन पठायौँ। नगर प्रमुखको जवाब छ जुन हेर्ने निकायमा मान्छे छैन, जनता समस्यामा छन्, सरकार कुर्सीमा छ। यो सिसी क्यामेरा लगाउने काम अझै भएको छैन।
अझै भएको छैन।
सम्बन्धित निकायले के भन्नु चाहनुहुन्छ यति बेला?
होइन, त्यो त तुरुन्तै बनाउनु पऱ्यो नि। दुर्घटना अहिले बाटो खराब छ, दुर्घटनाहरू बढिरहेछ होइन।
बनाएकै छैन, बनाउने कुनै तर्खरै छैन। हजुर,
अनि त्यो कारणले गर्दाखेरि सिसी क्यामेरा त अनिवार्य हुनुपर्ने हो।
तर अहिलेसम्म जडान गरिएको छैन।
अहिलेसम्म जडान गरेको छैन, त्यो त तुरुन्तै गर्नु पऱ्यो।
यो विषयमा तपाईँ पनि ध्यान आकर्षण गराउनु होला नगर प्रमुख र इलाका प्रहरी कार्यालय झिलझिलेको।
गराउनु नगर। हजुर हजुर।
आज मजदुर दिवस, संसारका मजदुरहरूले आजको दिनमा चाहिँ मजदुरहरूले न्याय पाएको दिन सम्झना नेपालमा पनि विविध कार्यक्रमका साथ मजदुर दिवस मनाइएको छ। म यति बेला झापाको शिवस ताक्सीको दुरेमा छु। अब भने म तपाईँलाई धन्यवाद मार्गतर्फ देखाउन लिएर गइरहेको छु। समय अगाडि चलिरहेको छ। अब भने म तपाईँलाई मन्जिल मोबाइल दोकानतर्फ देखाउने छु एकैछिन समय। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सिटी सवारी आइसकेको छ 6453 नम्बरको। यता हेर्दै हुन्छ ग्राहकहरू कता लुक्नु भएको छ भन्दै।
उहाँको टी सर्टमा राष्ट्रिय झन्डा पनि टाँसिएको छ। उहाँको जर्सी नम्बर 5 दुधे लेखिएको छ कालो केमिकलको रङ प्रयोग गरिएर। टक्कसँगले यहाँ आउन सक्नुहुन्छ मोबाइल मन्जिल दोकानमा। यहाँ आउन सक्नुहुन्छ मन्जिल मोबाइल दोकानमा। तपाईँ सबैजनाले मोबाइल खरिद गर्नलाई ढिलो नगरिकन।
विशाल दाइले विशाल दाइ।
कसले?
हजुर।
म खाजा खाइन उता, यहीँ खान्छु उता।
त्यो तिम्रो प्रब्लम हो फेरि, मेरो होइन त्यो। This is not my problem. मैले अघि के भनेको थिएँ तिमीलाई? मैले के भनेको थिएँ?
अनि दाइ।
तिमीले तिम्रो टाइम।